यति बेला सर्वाधिक चासोका दुई विषय छन्। एउटा विद्युत प्राधिकरणसँग सम्बन्धित महसुलको विषय, दोस्रो संविधान संशोधनको विषय। यसबीचका सरकारका सत्तारूढ दलका क्रिया प्रतिक्रियाहरूलाई हेर्दा सरकार लोकतन्त्र र सुशासनको बाटोमा होइन, प्रतिगमनकै बाटोमा हिँड्न खोजिरहेको प्रतीत हुन्छ, त्यो आवाज हुन्छ। चाहे त्यो विद्युत प्राधिकरणको सन्दर्भ होस्, चाहे संविधान संशोधनको सन्दर्भ होस्। म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, जेल र नेल बेहोरेका इतिहासले मात्र वर्तमानमा हाम्रो पहिचान दिँदैन। राष्ट्रप्रतिको, लोकतन्त्रप्रतिको निष्ठालाई साबित गर्न हाम्रो वर्तमानको कर्म, हाम्रो वर्तमानको इमान आवश्यक हुन्छ। यस हाम्रो वर्तमानको इमान र कर्मद्वारा हाम्रो लोकतन्त्र र राष्ट्रप्रतिको निष्ठालाई साबित गर्नको लागि हामी सबै प्रयत्नशील बनौँ, म आग्रह गर्न चाहन्छु। विद्युत प्राधिकरणको डेडिकेटेड ट्रङ्क लाइनको महसुल असुल सम्बन्धमा जनमत जसरी बलियो बन्दै गयो, त्यसपछि केही सस्तो प्रचारबाजी सुरु हुन थालिराखेको छ। कहिले सुनिन्छ किन समयमा राजस्व नउठाएको, कहिले सुनिन्छ प्रमाण बिना किन महसुल उठाउन खोजेको, कहिले सुनिन्छ लाइन किन काटेको। यी आफैमा विरोधाभासपूर्ण कुराहरू छन् र सस्तो लोकप्रियताको लागि गरिएका फन्डाहरू हुन् भन्दा अतिशयोक्ति हुने छैन। हुँदाहुँदा कुनै एउटा संसदीय समितिको सभापतिज्यूले त भनिदिनु भयो विद्युत प्राधिकरण बिचौलिया भयो। वा गजबको भाष्य। के यो कसको भाषा बोलिरहनु भएको छ, मलाई आश्चर्य लागिराखेको छ। के आयल निगम, साल्ट ट्रेडिङ यी सबै बिचौलिया हुन्? बिचौलियाको परिभाषा के हो थाहा छ कि छैन? नेपाल विद्युत प्राधिकरणले 26 लाख ग्रास्त उपभोक्ता परिवारलाई निःशुल्क विद्युत वितरण गरिरहेको छ। 98% जनसङ्ख्याको विद्युतमा पहुँच पुगिरहेको छ। 2 रुपियाँ प्रति युनिट सिँचाइको निम्ति विद्युत प्रवाह गरिराखेको छ। म भन्छु, लेखा समितिमा अहिले जे जस्ता बहसहरू भइराखेका छन् यो असान्दर्भिक छ। समितिले एउटा निर्देशन गरेको छ, उपसमिति बनेर एउटा रिपोर्ट तयार भयो, त्यो रिपोर्टको आधारमा समितिले निर्देशन गर्यो अनि अदालतले आदेश गर्यो, विभिन्न सरकारले निर्देशन गर्यो। तर अहिले ती सबैलाई कार्यान्वयन गर्नुको साटो, त्यो कार्यान्वयनको लागि ताकेता जनाउनुको साटो त्यसलाई उल्ट्याउने गरेर जे बहस भइराखेको छ लेखा समितिमा, यो असान्दर्भिक छ, यो औचित्यहीन छ। सार्वजनिक संस्थानहरूको औचित्यमाथि सबैले प्रश्नहरू गरिरहेको बेला सार्वजनिक संस्थानको विकास, सार्वजनिक संस्थानहरू विकास र समृद्धिका सबल हिस्सेदार हुन् भन्ने मानक विद्युत प्राधिकरणले स्थापित गर्यो। म सरकारलाई सोध्न चाहन्छु, विद्युत प्राधिकरणप्रतिको यति धेरै असहिष्णुता किन? के विद्युत प्राधिकरणलाई पनि भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता उद्योगको बाटोमा हिटाउन खोजेको हो? म प्रश्न गर्न चाहन्छु। होइन भने यति धेरै फन्डाको आवश्यकता किन? सुनिँदैछ प्रमाण हुनु पर्यो, नियमको पालना हुनु पर्यो, नियमअनुसार चल्नु पर्यो। कुन नियम? विद्युत प्राधिकरणको विनियम 2069, विद्युत प्राधिकरणको विनियम 2073, विद्युत प्राधिकरणको विनियम 2077, कुन चाहिँ लागू गर्न खोज्नुभएको हो? 2077को विनियम 2076मा 74मा लागू हुँदैन। यति सहज ज्ञान हामीमा हुन जरुरी छ। 2072 सालको संविधानले गरेका संवैधानिक व्यवस्थाहरू 2055 साल र 55 सालमा, 48 सालमा किन लागू नगरिएको भनेर कसैले प्रश्न गर्दा जति हास्यास्पद हुन्छ, 77 सालको विनियम 72 सालमा लागू किन नगरेको, 73 सालमा लागू किन नगरिएको भनेर नियमका कुरा गर्नु त्यति नै हास्यास्पद हुन्छ सभामुख महोदय। त्यसकारण यो नियम प्रमाणका जे कुराहरू छन् मलाई अनौठो लागिराखेको छ। प्रमाण पटक पटक अदालतले आदेश दियो, पटक पटक सरकारले निर्देशन गरेका छन्, कार्यदलहरू बने तिनले पनि भनेका छन्। एउटा अझ अनौठो कुरा छ, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वको सरकार भएको बेला एउटा कार्यदल गठन भएको थियो। त्यो कार्यदलले 3 जना मन्त्रीज्यूहरूको समन्वयमा 3 जना सचिवज्यूहरूको एउटा कार्यदल गठन भएको थियो र त्यो कार्यदलले भन्यो डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरिएको छ छैन यो प्रमुख कुरा हो। डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरिसकेपछि घन्टा कति भयो त्यो दोस्रो कुरा हो। प्राथमिक कुरा डेडिकेटेड लाइन र ट्रङ्क लाइन प्रयोग भइसकेपछि, जबकि त्यो ट्रङ्क लाइनको स्विचिङ स्वयं उद्योग परिसरभित्र हुन्छ, औद्योगिक करिडोरभित्र हुन्छ, स्विच अन गर्ने र अफ गर्ने अधिकार स्वयं उद्योगपतिहरूसँग रहन्छ। त्यस्तो स्थितिमा अब ट्रङ्क लाइन र डेडिकेटेड लाइनको प्रयोग गरिसकेपछि अब त्यहाँ कति घन्टा प्रयोग भयो भन्ने कुराले अर्थ राख्दैन। 20 घन्टाको ठाउँमा 19.5 घन्टामा स्विच अफ गरिएको छ लोड सेडिङको अवधिमा, किनकि त्यो स्विचिङको व्यवस्था अफ गर्ने अन गर्ने व्यवस्था परिसरभित्र नै विद्यमान थियो। यो सबै कुरालाई दृष्टिगत गरेर त्यो कार्यदलले यदि डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग भएको छ भने डेडिकेटेड र ट्रङ्क लाइन मुताबिकको महसुल तिर्नु पर्दछ भन्ने निर्णय रिपोर्ट पेश गर्यो र सरकारले त्यसलाई अनुमोदन पनि गर्यो। त्यो अनुमोदन गर्ने सरकार अरू नभएर अहिलेकै प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकार थियो र मन्त्रालयलाई निर्देशन गर्यो यो प्रतिवेदनलाई कार्यान्वयन गर्नु। अनि अहिले कुन प्रमाणको कुरा गरिराखेका छौँ हामी? हामीले अहिले खोजेको अर्को प्रमाण के हो? म प्रश्न गर्न चाहन्छु सभामुख महोदय, म आग्रह गर्न चाहन्छु विद्युत प्राधिकरणलाई धराशायी गराउने षड्यन्त्रको हतियार र मतियार दुवै नबनाऊ, मेरो आग्रह छ। सम्झना रहोस्, 2000 अब यो प्रमाणकै कुरा कसलाई जिम्मेवार बनाउने, अकाउन्टेबल को हुने हो? 2072मा सरकार कसको थियो? यो समस्या 2072 सालको साउनदेखि सुरु भयो। अहिलेकै ठुला दुई पार्टीको सरकार थियो 2072 सालको साउन महिनामा, म्यानेजिङ डिरेक्टर अर्कै हुनुहुन्थ्यो। 2053 भाद्रसम्ममा अहिलेकै सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वको सरकार थियो, म्यानेजिङ डिरेक्टर अर्कै हुनुहुन्थ्यो। अनि अकाउन्टेबल हुनुपर्छ कि पर्दैन? जवाफदेही हुनुपर्छ कि पर्दैन? कसलाई प्रश्न गर्ने? सरकारमा बसेर केवल प्रश्न गरेर छुट पाइन्छ? प्रश्न गरेर जिम्मेवारी पुरा हुन्छ? जवाफ दिनु पर्दैन? अकाउन्टेबल हुनु पर्दैन? विद्युत प्राधिकरण अनि 74देखि 2078सम्म सरकार कसको थियो? म्यानेजिङ डिरेक्टरहरू को को थिए? अनि के के भयो? किन नउठाएको समयमा राजस्व? यी प्रश्नहरूको जवाफदेहिता रहन्छ कि रहँदैन? म प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अब अझ अर्को एउटा गजबको कुरा, सरकार सुशासनकै कुरा गर्छ, सरकार लोकतन्त्रकै कुरा गर्छ। विद्युत प्राधिकरणका दुईजना सञ्चालकहरूलाई बैठकमा फरक मत राखेको कारणले कारवाही गरियो र बर्खास्त गरियो। भनियो सरकारको आदेश पालन गरिएको छैन। कुन सरकारको आदेश पालन गर्न गरेको? सरकारले कुन लिखित आदेश हो? विद्युत प्राधिकरणको विनियमावली अनुसार सरकारले विद्युत प्राधिकरणलाई आदेश गर्न सक्छ, तर विद्युत प्राधिकरणलाई सरकारले कुन चाहिँ त्यो आदेश गर्यो र सदस्यहरूले कुन आदेश उल्लङ्घन गरे, या विद्युत प्राधिकरणको बोर्ड बैठकमा स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्ति राखेका हुन्, आफ्नो मत राखेका हुन्, यो कुराको निरूपण हुनुपर्छ कि पर्दैन? अनि विद्युत प्राधिकरणको बोर्ड बैठकमा कुनै बोर्डका सदस्यहरूले, सञ्चालकहरूले फरक मत राखेकै आधारमा कारवाही गर्दै जाने हो भने लोकतन्त्रको सुशासनको योभन्दा ठुलो उपहास के हुन सक्छ सभामुख महोदय? यो खालको उपहास नगरौँ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। दोस्रो चर्चाको विषय, यति बेलाको सर्वाधिक चर्चाको अर्को विषय हो संविधान संशोधन। प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू, सत्तारूढ दलका साथीहरू भनिरहनु भएको छ, रटान लगाइराख्नु भएको छ निरन्तर, संविधान संशोधन कसरी प्रतिगमन हुन्छ? 10 वर्षमा पुनरावलोकन गर्ने भनेकै छ संविधानले, अझ त्यसमध्येमा 2/3 बहुमतले गर्ने संशोधन कसरी प्रतिगमन हुन्छ, यो जिकिर गरिराख्नु भएको छ र यो दलिल पेश गरिराख्नु भएको छ। यो त सबैलाई थाहा छ, संविधान गतिशील दस्तावेज हो। सबैलाई थाहा छ संविधान परिवर्तनशील दस्तावेज हो। हामीलाई यो पनि थाहा छ, सबैलाई यो पनि थाहा छ, संविधानका सबै संशोधनहरू प्रतिगमनकारी पनि हुँदैनन्, संविधानका सबै संशोधनहरू अग्रगमनकारी पनि हुँदैनन्। को प्रतिगमनकारी हो, के प्रतिगमनकारी हुन्छ, के अग्रगमनकारी हुन्छ भन्ने कुरा कन्टेन्टले निर्धारण गर्दछ। तपाईँले संशोधन गर्न खोजेको विषय के हो भन्ने कुराले निर्धारण गर्दछ। त्यो प्रतिगमन हो कि अग्रगमन हो, हामीले निर्धारण गर्ने यसरी हो, आग्रहको आधारमा होइन। अहिले सुनिँदैछ स्थायित्वको नाममा, अहिले सुनिँदैछ विकासको नाममा संविधान संशोधन गरेर निर्वाचन प्रणाली अहिले सङ्घीयतामाथि कैँची लगाउने कोसिस हुँदैछ। सरकार निर्वाचन प्रणाली र संहितामाथि कैँची लगाउने कोसिस गर्दैछ। निर्वाचन प्रणाली संशोधनको उद्देश्य दुई दलीय सिस्टम, सङ्घीयतामाथि संशोधनको अर्थ वार्ड बढाउने कुरा, स्थानीय तह घटाउने कुरा, प्रदेशको अधिकार घटाउने कुरा, केन्द्रलाई बलियो बनाउने कुरा यो भित्र अन्तर्निहित छ। यो कुरा राम्रोसँग सबैले बुझिसकेको छ। अहिले जनता त्यति लाटो छैन, यो राम्रोसँग यो कुरा बुझेको छ। विकासको नाममा तपाईँहरूले सङ्घीयतामाथि जे कैँची लगाउन खोज्दै हुनुहुन्छ, स्थायित्वको नाममा निर्वाचन प्रणालीमाथि जो कैँची लगाउँदै खोज्नुहुन्छ, यो स्थायित्व र विकासको कुरा यसरी हुँदैन। निर्वाचन प्रणाली यो कसले बहुमत ल्याउने र कसले बहुमत नल्याउने विशेष मात्र होइन। यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जे सञ्चालन अहिले अस्तित्वमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आत्मा सहभागितामूलक व्यवस्था हो, सहभागितामूलक लोकतन्त्र हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आत्मा अर्को सङ्घात्मक प्रणाली हो। 250 वर्षदेखिको, सयौँ वर्षदेखिको राज्य संरचनामा भएको परिवर्तन थियो, यो जनक्रान्तिको परिणाम थियो। हामी सबैलाई यो याद राख्न जरुरी छ। यो सामान्य व्यवस्थाको परिवर्तन थिएन, यो राज्य संरचनामा भएको पुनः परिवर्तन थियो, राज्यको संरचनामा आएको परिवर्तन थियो। यसले एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थालाई सङ्घात्मक प्रणालीमा रूपान्तरण गर्यो, यसले समावेशी व्यवस्थामा रूपान्तरण गर्यो। सहभागितामूलक लोकतन्त्र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष हो, महत्त्वपूर्ण आत्मा हो। अहिले संविधान संशोधनको नाममा यहाँ बहुमत र अल्पमतको कुरा छैन, सहभागितामूलक लोकतन्त्रबाट फर्काएर फेरि बहुमत र अल्पमतको राज गर्न खोजिराख्नु भएको छ। हाम्रो यसमाथि आपत्ति हो। हाम्रो यो दृढतापूर्वक हामी यो भनिराखेका छौँ, यो प्रतिगमन नै हो, यसलाई अग्रगमन भन्न सकिँदैन। सभामुख महोदय, अब यहाँ दुई दलीय परिपाटीको कुरा गरिराख्नु भएको छ साथीहरूले। म दुई दलीय परिपाटीको कुरा गरिराखेका प्लुरालिजमका बहुलवादका एडभोकेट साथीहरूलाई म सोध्न चाहन्छु, तपाईँहरूको यो संविधान सुधारको संशोधनको यात्रा दुई दलीय बहुदलीय प्रणालीबाट दुई दलीय प्रणालीतिर, मल्टी पार्टी सिस्टमबाट टु पार्टी सिस्टमतिर मात्र हो कि त्योबाट एक पार्टी सिस्टमतिर पनि हो? म सोध्न चाहन्छु, तपाईँहरू बहुलवादको कुरा गरिराख्नु भएको छ, अपेक्षा दुई दलीय प्रणालीको गरिराख्नु भएको छ। यस बीचको कन्ट्राडिक्सन के? यसलाई तपाईँहरू कसरी उत्तरित गर्नुहुन्छ? म बहुलवादका एडभोकेट साथीहरूलाई प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, जहाँसम्म दुई तिहाईको प्रश्न छ, दुई तिहाईको प्रश्नमा म यसमा दुईटा कुरा मात्र राख्न चाहन्छु। लोकतन्त्र विचार र विधिको संयोजन हो। यो कति सङ्ख्याले गर्यो यसले अर्थ राख्छ, तर यसले मात्रै सम्पूर्ण अर्थ राख्दैन। त्यो बहुमतले के निर्णय गर्यो भन्ने कुराले त्यत्तिकै अर्थ राख्दछ। अहिले तपाईँहरू बहुमतको नाममा जे निर्णय गर्दै हुनुहुन्छ यो राष्ट्रको हितमा छैन, यो जनताको हितमा छैन, यो परिवर्तनको हितमा छैन। एकपटक पुनर्विचार गर्नुहोस्। जहाँसम्म तपाईँहरूले जनअनुमोदनको कुरा गरिराख्नु भएको छ, ठुला दलहरू जनताको अभिमतको कुरा गरिराख्नु भएको छ, म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, निर्वाचनमा तपाईँहरू जनअनुमोदनको निम्ति जाँदा तपाईँहरूले एजेन्डा संविधान संशोधनको लिनुभएको थियो? तपाईँहरू जनअनुमोदित संविधान संशोधनको एजेन्डामा हुनुभएको हो? होइन। अनि जनताको नाममा जनतामाथि घात गर्न पाइँदैन, जनक्रान्तिका परिणाम र उपलब्धिमाथि घात गर्न पाइँदैन। म खबरदारी गर्न चाहन्छु। जहाँसम्म सभामुख महोदय।